रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। शौच, इन्द्रिय निग्रह, यो हाम्रो वैदिक सनातनमा अति महत्त्वपूर्ण अङ्ग हुन्। शौच भनेको शुद्धता, बाह्य शुद्धि, अन्तर्शुद्धि, यो दुई प्रकारले हुन्छ। कान खोल्नु सबै ध्यानले सुन्नुहोस्। बाह्य शुद्धि, अन्तर्शुद्धि। बाह्य शुद्धि जलले बहुत राम्रोसँगले गर्नुपर्छ। नित्य स्नान गर्नुपर्छ। स्नान गर्नाले धेरै प्रकारको रोग खत्तम हुन्छ। बिहान सबभन्दा पहिले उठेर कर दर्शन गर्ने, गुरु वन्दन गर्ने, पृथ्वीको नमन गर्ने र कम्तीमा पनि रुचोस् नरुचोस्, अहिले जाडोको समयमा हल्का गुनगुना पानी, चिसो पिउनु हुँदैन। हल्का गुनगुना पानी कि त बेलुकै थर्मासमा भरेर राख्नुहोस् छेउमा, कि उठेर फ्याट्ट कुनकुना बनाउनुहोस्, मनतातो भनिन्छ नि, मनतातो बनाउनुहोस् र मन परोस् नपरोस् 2-3 गिलास खानुहोस्। बरु खाँदा खाँदै उल्टी आए झन् राम्रो। पानी बेसरी पिउनुपर्छ। अर्को आलस्य नगरिकन स्नान गर्नुपर्छ। स्नान गर्दा पानी कहिले पनि तातो हुनु हुँदैन। पानी हल्का काँडा मरेको हुनु पर्यो, चिसो पनि हुनु भएन। चिसो हुँदा त केही नोक्सान भएन, तर तातो बढी हुनु हुँदैन। चिसो पानीले स्नान गर्दा हेमोग्लोबिन बढ्छ, आइरनबाट हुने नोक्सानबाट बचाउ हुन्छ, हेमोग्लोबिन चाहिँ एकदमै बढ्छ। तातो पानीले स्नान गर्दा वात, वायु, कफ रोग समान हुन्छ। त जसलाई जिउ हात जोड्ने छ भने तिनले चाहिँ सहन सक्ने पानीमा बरु डुबेर एकछिन बस्दा राम्रो हुन्छ। जाडोमा नुहाउनु अघि शरीरमा तेल लगाउनुहोस्। जाइफल, जाइदाना भनिन्छ क्यारे, अनि कपुर, कपुर चाहिँ खाने कपुर र ज्वानो, 100 ग्राम तेलमा 10 ग्राम ज्वानो, एक दाना जाइफल जाइदाना लिने, अनि तेल रनक्क तातिएपछि ज्वानो फुराउने, ग्यास बन्द गरिदिइहाल्ने, अनि जाइदाना पनि अन्तिममा फुराउने, ग्यास तल उतारिसकेपछि कपुर छोडिदिने। कपुरको मात्रा 5 देखि 10 ग्रामसम्म त्यो पनि त्यो तातो तेलमा पग्लिहाल्छ। अब यो एक वात रोगको अचुक औषधि तयार भयो। कति सजिलो पनि छ। त्यसलाई छानेर बोतलमा भरेर राख्नुहोस्। अनि बिहान नुहाउनुभन्दा अगाडि मङ्गलबार, शनिबार, शुक्रबार जिउमा मजाले मोलेर अनि तातो पानीमा एकछिन डुबेर बस्नुहोस् अथवा केही बेरसम्म तातो पानी शरीरमा खन्याउनुहोस्। यसले वायु वातको समस्याहरू, कफका समस्याहरू दूर हुन्छ, एकदमै राम्रो हुन्छ। नुहाएर धेरै रोग नाश हुन्छ। जसको काखी गनाउने समस्या छ उनीहरूले तौलियाले धुँदाखेरि, स्नान गर्दा साबुन लगाएर तौलियाले मजाले रगड्ने, पुस्ता अनि फिटकिरी लगाइदिने।
फिटकिरी काखीमा लगाउँदा काखीको बदबू हराउँछ केही दिनपछि। तो यी बाह्य शुद्धि, यसलाई शौच भनिन्छ। अर्को आन्तरिक शौच, भित्रको पवित्रता, प्राणायाम गर्ने र मन्त्र उच्चारण गर्ने, नाम सङ्कीर्तन गर्ने, यसले भित्री पवित्रता हुन्छ। बाह्य अभ्यन्तरश्च, भित्र र बाहिर पवित्रम कुरु मे च, पवित्र गर्नुपर्छ। शरीर पवित्र, हजुरहरू आफै विचार गर्नु न, स्नान गर्दा मनको प्रसन्नता छुट्टै हुन्छ, नगरेको बेला छुट्टै हुन्छ, आफै फिल गरेर हेर्नुहोस्। तो पवित्र रहँदा मन प्रसन्न हुन्छ। अब बुङ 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 शरीर गनायो भनेदेखि भूत प्रेत पिशाच लागिहाल्छ। मग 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 सुगन्धित वासना आयो भने एकदम राम्रो हुन्छ। अब त्यो पर्फ्युम लगाएर हिँडेर चाहिँ शरीरको एकछिन बदबु लुकाएर हुन्छ, झन् त्यो त अल्कोहल हुन्छ, त्यसले झन् आसुरी शक्ति आकर्षित हुन्छ। त्यो त आसुरी शक्ति त आउने त्यही पसिनाको बदबु, मुखको बदबु, काखीको बदबु, अनि त्यो डिउ सिउको बदबु, यो जति पनि पर्फ्युम छन् त्यसका बदबुबाट प्रसन्न भएर आउँछन्। हर सर ऊ परेदेखि आइहाल्छन्, जसरी घिउको गन्ध पाएर कमिलो धाउँछ त्यसै गरी। यो ध्यान राख्ने। गौ माताको, वैदिक सनातन धर्मको, भगवानको परम धाममा एउटा ठुलो सभा भएछ। एकदम ध्यान दिएर सुन्नु है। परात्पर परब्रह्मको परमधाम, दिव्यधाम, साकेत लोक, अयोध्या धाम, गोलोक धाम आदि जो पुकारिन्छ, साकेत भन्नु, वैकुण्ठ भन्नु, गोलोक भन्नु, यी सबै पर्यायवाची नाम हुन्। त भगवानको त्यो परम दिव्य धाममा एक ठुलो सभा भयो। त्यस सभामा वशिष्ठ ऋषि अध्यक्षता गर्नुभयो। सनकादिक, नारद, अनेक अनेक ऋषि मुनिहरू। यो हाम्रो क्षेत्र नीलगिरी पर्वतको क्षेत्र हो, गन्धमादन पर्वत र नीलगिरी पर्वत। यहाँ हनुमानजी र काकभूषुण्डी ऋषि सदैव रहनुहुन्छ। यो जो माछापुच्छे जो हामीले भन्छौँ नेपालीमा, वास्तवमा नीलगिरी पर्वतको पछाडिपट्टिको भाग हो। यो सदैव निलो रहन्छ, त्यस कारणले यसलाई नीलगिरी भनिन्छ। त्यसमा हिउँ अडिँदैन। अर्को मणिले बनेको नीलम त्यसमा अधिक भएको हुनाले त्यसको प्रकाशले आकाश निलो देखिन्छ, त्यसकारण नीलगिरी भनिएको हो। यो क्षेत्र मुक्तिनाथ भगवान शालिग्रामको क्षेत्रसम्म नीलगिरी र गन्धमादनको क्षेत्र पर्छ। 12 योजन 120 किलोमिटरको लम्बाइ भएको क्षेत्र पर्छ। यो यता पछाडिको भाग हो, त्यो भूमिमा हामी छौँ। र काकभुसुण्डी भुसुण्डी रामायण 36,000 श्लोकमा छ। कति? 36,000। त्यहाँ भुसुण्डी रामायणमा, महारामायणमा, आनन्द रामायणमा लेखिएको कुरा म भन्दैछु। भगवानको साकेत धाम परम दिव्य धाममा महासभा बस्यो। सभाको विषय थियो धरतीका जीवको मनुष्यको उद्धार कसरी गर्ने। अनि त्यहाँ भएका हजारौँ हजार ऋषिहरूसँग सोधियो, तपाईहरू कसरी मुक्त हुनुभयो? सब ऋषिले भने, मैले 10,000 वर्ष तप गरेँ सत्ययुगमा, फेरि द्वापरमा त्यसको डबल, त्रेतामा त्यसको डबल तप गरेँ। तपको स्वरूपमा यतिपल्ट इन्द्र भएँ, यस्तो भएँ, यस्तो भएँ, यस्तो भएँ। फेरि त्यसपछि अनि भगवानको म नामको आश्रय भएँ, अनि त्यसपछि म मुक्त भएँ। यसरी अनेकौं ऋषिहरूले आफ्नो आफ्नो कसरी मुक्त भए भन्ने कुराहरू भन्दै गए। द्वापर युगका ऋषिहरूले मैले चाहिँ यति अश्वमेध यज्ञ, यति वाजसनेय यज्ञ, यति राजसूय यज्ञ गरेँ, त्यसले म यतिपल्ट इन्द्र भएँ, यतिपल्ट म कैलाशमा, यतिपल्ट ब्रह्मलोकमा, ब्रह्माजीको लोकमा, यतिपल्ट स्वर्गमा, यसरी यसरी भोग भोगेँ, फेरि फिर्ता गएँ, यसरी 84 लाखमा पुगेँ, यसरी चक्कर काट्दै काट्दै म पुण्यवान महापुरुषको भगवानको भक्त कुलमा जन्मिएँ अनि भगवानको भक्ति, नाम भक्ति भगवानको प्राप्त गरेँ, त्यहाँबाट म अनि यसरी मुक्त भएँ। द्वापर युगका ऋषिहरूले आफ्नो इन्टरभ्यू दिए। द्वापर युगमा भगवानको अनेक प्रकारले पूजन गरियो, मनन चिन्तन, शास्त्र अभ्यास, तीर्थ निर्माणदेखि लिएर ठुल्ठुलो सरोवर तालाब बनाइयो, त्यस पुण्यले स्वर्गको भोग भोगियो, अनेकपल्ट जन्म लियो, फेरि यसरी पुण्य बढाउँदै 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 कैयौँ जन्मपछि फेरि भगवानको नाम भक्ति योगको प्राप्त गरियो र अनि उद्धार भइयो। कसैले भने अष्टाङ्ग योगलाई मैले यसरी साधेँ, यति हजार वर्षसम्म समाधिमा बसेँ। कसैले भने ज्ञान योगको अभ्यास गर्दा गर्दा अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि भनेर यति कल्प बिताएपछि बल्ल म यसरी अनि फेरि नाम भक्ति योगमा पुगेर त्यहाँबाट म यहाँ आइपुगेँ। कसैले भने राजयोगको अभ्यास गरेँ, हठयोगको अभ्यास गरेँ, लययोगको अभ्यास गरेँ अनि फेरि नाम भक्ति योगको प्राप्त भएँ, त्यस पश्चात म यहाँ आइपुगेँ। सत्य द्वापर त्रेतायुगका मनुष्य शक्तिशाली थिए, बुद्धिमान थिए, विद्वान थिए, विज्ञानमय जीवन जिउँदथे, शास्त्रोक्त जीवन जिउँदथे। आज कलियुगको मनुष्य कमजोर छन्, निम्छरो छन्, शरीरको बनावट पनि सानो गाँठीको छ, शारीरिक बल पनि कम, बुद्धि बल पनि कम अनि अति चञ्चल र यन्त्रको भरमा आफ्नो काम चलाउनेवाला हुन्छन्। अब अहिले हामी त्यस्तै छौँ, हामी जे पनि काम यन्त्रको बलमा गरिरहेका छौँ। आज हरेक चिज अब भात पकाइदिने पनि यन्त्र आउन थाल्यो। अब कुनै दिन खाने पनि नाकबाट पाइप लगाएर हस्पिटलमा बिमारीलाई खुवाए चाहिँ बेर लगाउँदैन। तो यन्त्रमा निर्भर हुँदै गइरहेको र अति चञ्चल र अल्प आयुका अल्पमतिका जीवले कसरी ज्ञान योग, भक्ति, कर्मयोग, भक्ति योग साध्ने र अनि मोक्ष हुने, ती सबै ऋषिमा बसेर ठुलो सम्मेलन भयो। सबको निष्कर्षमा के आयो त? हर तपस्याको अन्तमा नाम भक्ति भगवानको, हर यज्ञको अन्तमा नाम भक्ति भगवानको, हर साधनाको अन्त्यमा नाम भक्ति भगवानको। भनेपछि सबै निष्कर्षमा पुगे। त्यसो भए चारो युगमा नाम भक्ति योग नै सर्वोपरि रहेछ। अब कलियुगका मनुष्य कुनै पनि प्रकारको परिश्रम गर्न सक्दैनन्, दानबाट पनि, कर्मयोगबाट पनि, ज्ञान योगबाट पनि कुनैमा एकमा स्थिर रहेर उद्धार आफ्नो गर्न सक्दैनन्। अब कलियुगको उद्धार कसरी गर्ने त ऋषिमण्डली हो? यस प्रकारले सबै ऋषिहरूले आपसमा परामर्श गरिसकेपछि अन्तिम निचोडमा पुगे कि भगवानको नाम भक्ति नै चारै युगमा सर्वप्रथम रह्यो। प्रधान भगवानको नाम भक्ति रहेको हुनाले भगवानको नाममै त्यो सामर्थ्य छ। सत्ययुगको तपको फल दिने, द्वापरको यज्ञको फल दिने, त्रेताको यज्ञको फल र द्वापरको पूजाको फल दिने पनि नाम भक्ति योगमै सामर्थ्य छ। त्यसो भएपछि अब कलियुगको मनुष्यमा कसरी उद्धार गर्ने त? कर्मबाट, विचारबाट, भोजनबाट, ज्ञानबाट, योगबाट, यज्ञबाट, ध्यानबाट, सत्य अहिंसा ब्रह्मचर्यको पालनबाट आफ्नो उद्धार गर्न नसक्नेलाई कसरी उद्धार गर्ने? चञ्चल हि मन कृष्ण, चञ्चल मन छ, हाथीलाई बरु म बसमा बस्न गर्न सक्छु, बरु यो 49 वायुलाई हत्केलालाई रोक्न सक्छु, तर मैले मनलाई रोक्न सकिनँ केशव भनेर चाहिँ अर्जुन भगवानको अगाडि गिडगिडाउनुहुन्छ। तब भन्नुहुन्छ भगवान, अर्जुन त चिन्ता नगर, म तँलाई एक यस्तो उपाय बताउँछु, यो सब केही गर्नै पर्दैन। त यस्तो कुन चाहिँ उपाय छ जो वैराग्यको बिना, ज्ञानको बिना, कर्मको बिना, मन स्थिर गरे बिना हामी जुन हालतमा छौँ त्यही हालतमा हुँदा हुँदै पनि हामीलाई उद्धार गर्न सक्ने कोही त्यस्तो योग, कोही त्यस्तो विद्या छ त? भनेपछि भगवान शिवजी, नारद, सनकादिक ऋषि यी सब बसेका थिए। सबले भगवानको चरणमा बिन्ती गरे। भगवान मुसुक मुस्कुराउनु भयो शिवजीको तर्फ र वशिष्ठजीलाई समराइज गराउनु भयो। शिवजीले इसारा गर्नुभयो वशिष्ठजीलाई। त्यो सब ऋषिहरू आखिरमा यज्ञले या ज्ञानले तपले मात्रै पार भएनन्, त्यसमा भगवानसँग नजोडिकन, भगवानको भक्ति नभइकन हुन नसक्ने निष्कर्ष भइसकेपछि अनि अन्तिम निष्कर्ष एउटै मात्रैमा के पुगे त? नाम भक्ति योग। अब यो नाम भक्ति योग कसरी प्राप्त गराउने? तब यस कलिकालमा प्रहलादजी, नारदजी, ब्रह्माजी, वशिष्ठजी, महाराज जनकजी अनि भगवान शिव, उहाँहरूले कलियुगमा अवतार ग्रहण गरेर गर्ने, भगवान स्वयंले पनि अवतार लिने। कहाँ लिने, कसरी लिने, यी सबै टुङ्गो लाग्यो। र परमात्मा श्री राम चाहिँ यस कलियुगमा रामानन्दको रूपमा यज्ञबाट प्रकट हुनुभयो। भगवान रामानन्दको प्राकट्यको इतिहास आउँछ। तीर्थराज प्रयागमा एक ब्राह्मण दम्पति पुत्र प्राप्तिको लागि शिव आराधना गरेको गरे थिए। एक दिन शिवजीले सपनामा दर्शन दिनुभयो अनि केवल 12 वर्षको लागि मात्रै तिमीले पुत्र प्राप्त गर्छौ भनेपछि पुत्र त प्राप्त भयो, 12 वर्षपछि मृत्युको पनि प्राप्त भयो। चितामा सुताएर अग्नि दिन लागेको बेला राघवाचार्य गुरु त्यहाँ आइपुग्नु भयो। उनले चितामा आगो लगाउन रोकेर तीनटा चिता बनाएका थिए, बाबुआमाको दुईटा चिता अनि पुत्रको एउटा चिता। त्यसलाई रोकेर अनि श्री तारक ब्रह्म यज्ञ आरम्भ भयो। 6 करोड यज्ञ आहुति हुँदाखेरि यज्ञको मध्येबाट एक दिव्य पुरुष प्रकट भएर उस बालकको शरीरमा प्रवेश गर्यो। उनी रामानन्दाचार्यको रूपमा प्रतिष्ठित भए। ओंकार गर्नुहोस्। उनी अयोनिजा हुन्। यसरी 12 वर्षको उमेरमै सबै वेद वेदाङ्गको ज्ञान प्राप्त गरेर दिग्विजय गर्नुभयो। उहाँका चेला द्वादश चेला महाराज प्रहलादजी कबीरको रूपमा अवतार लिनुभयो। योगानन्दको रूपमा नारदजीले अवतार लिनुभयो। पिपाको रूपमा ब्रह्माजीले अवतार लिनुभयो। जनकजीले, धर्मराजले रैदासजीको रूपमा अवतार लिनुभयो। अनन्तानन्दको रूपमा जनकजीले अवतार लिनुभयो। यसरी भगवानका द्वादश महाभागवतले अवतार लिए र भगवानको यस कलिकालमा सहजै संसार नछुटाइकन ईश्वर प्राप्ति गराउनेवाला उस ब्रह्मविद्याको सहज प्रदान गर्नुभयो। कबीरदासजी यसलाई नगाइकन रहन सक्नु भएन र कबीरदासजी यहाँ भन्नुहुन्छ यस विद्याको बारेमा सुन्नु। कसलाई गुरु भन्ने, कसलाई विद्या भन्ने, को हुन् गुरु, कसले हाम्रो उद्धार गर्छ? त कबीरदासजी भन्नुहुन्छ, सो गुरु सत्य कहावे, सो गुरु सत्य कहावे, कोही नैनन अलख लखावे। जसले अतीन्द्रिय परमात्मा, जसलाई मन वाणी इन्द्रियबाट जान्न सकिन्न, उस परमात्मालाई जसले दर्शन गराउन सक्छ त्यो नै गुरु कहलाउँछ, त्यो नै वास्तविक गुरु हुन्। डोलत डिगेन बोलत बिसरे अस उपदेश दिखावे, जप तप जोग क्रियाते न्यारा सहज समाधि सिखावे, भाइ रे सो गुरु सत्य कहावे। यस्तो ब्रह्मविद्या बताउन् कि सबैतिर आँखा चञ्चल भइरहोस् र पनि आफ्नो लक्ष्य अन्तर्लक्ष्य नहलियोस्, बोल्दाखेरि पनि नबिर्सियोस्, न बोल्दा बिर्सिने। अब हामीले अहिले माला लिएर जाप गऱ्यौँ, राम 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 श्याम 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 शिव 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 ओम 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 भन्यौँ भने बोल्न थालेपछि बिर्सिहालिन्छ। उतिखेर केही सोच्न थाले पनि बिर्सिहालिन्छ। त्यो मन यताउता जाँदा पनि नहलियोस्, बोल्दा पनि नबिर्सियोस्, जप पनि गर्न नपरोस्, तप पनि गर्न नपरोस्, जोग पनि गर्न नपरोस्, कुनै क्रिया पनि गर्न नपरोस्। यी सबैभन्दा अत्यन्त प्यारो सहजै समाधि प्राप्त होस्, यस्तो विद्या जो सिकाउँछन् तिनी गुरु हुन् र त्यही विद्या हो। काया कष्ट भूल नै देवे नहीं संसार छुडावे। न त शरीरमा घोर कष्ट गर्ने, भोकै बसेर चाहिँ चान्द्रायण व्रत गर्नुपर्ने, एउटा खुट्टाले उभिनुपर्ने, न त्यस्तो व्रत गर्न परोस्, न अनेक प्रकारको आसन टाङ उपर शरीर नीचे गरेर कोही बिच्छू आसन, कोही मयूर आसन, कोही विपरीत करणी मुद्रा, महामुद्रा जस्ता कठिन मुद्राहरू पनि गर्न नपरोस्। न संसार छुडाओस्, खानापिना पनि पाइयोस्, दुनियाँमा रमाइलो गर्न पनि पाइयोस्, नाच्न पनि पाइयोस्, गाउन पनि पाइयोस्, घरद्वार छोड्न पनि नपरोस्। यो मन जाए जहाँ जहाँ तहाँ तहाँ परमात्मा दर्शावे। यो मन जता जता जान्छ त्यहाँ सबमा परमात्मा देखियोस्। मन चञ्चल अवस्था चञ्चलै रहोस् र पनि परमात्मा देखियोस्। सो गुरु सत्य कहावे। यस्तो गराउन सक्ने गुरु नै वास्तविक सत्य गुरु हुन्। कर्म करे निष्काम रहे, कुछ ऐसी युक्ति बतावे। कर्म पनि गरिरहँ, लोभ पनि खचाखच भरिरहोस्, निष्काम पनि कहलाउँ। ए चित्त पनि तेरी पट्ट पनि तेरी भन्छन् नि, कति मजाको कुरा। औँलो दिँदा डुँडलो निल्ने भने झैँ। अब भोग भाग पनि भोगिरहने, योगी पनि हुन खोज्ने। सदा विलास भोगमै जोग जगावे। क्या? सदा विलास भोगमै कर्म करे निष्काम रहे, कुछ ऐसी युक्ति बतावे। सदा विलास भोग में जोग जगावे। भीतर बाहर एक देखें दूजा दृष्टि न लावे। कहे कबीर सुनो भाई साधो, कहे कबीर सुनो भाई साधु, सो गुरु सत्य कहावे। ऐसी जुक्ति बतावे, सो गुरु सत्य कहावे। भोग विलास गरिरहँ र पनि म योगी भइरहँ। वासनामा उपासना, भोगमा योग देखाओस्, भित्र बाहिर एक परमात्माको देख्न सकौँ, अर्को दृश्य नआओस्। जसले यस प्रकारको हामीलाई युक्ति साधना दिन सक्छ, उही आवागमन छुडावे, उसैले संसार सागर छुडाउँछ, उही सद्गुरु कहलाउँछ, कोही ऐसा युक्ति बतावे। कबीरदासजी भन्नुहुन्छ, गुरु उनै गुरु हुन् जसले हामीलाई यो कलिकालको यो बवण्डरमा रहँदा रहँदै किनकि कलिकालमा सन्यास लिन पनि वर्जित छ, किनभने लान्छन् लगाउँछन्, दोष लगाउँछन्, दण्ड धारण गर्न पनि वर्जित छ। वेदको मार्ग नबरोस् भनेर यदा कदा कोही कोही सन्तहरू, आज भारतवर्षमा 40 लाख साधु छन्, तीमध्ये 2-4 हजार अथवा 200-400 होलान् यसरी त्रिदण्ड धारण गर्ने सन्तहरू। त्यसमा धेरै प्रकारले महात्माहरूले सबै सम्प्रदायले अनेक प्रकारले परीक्षण गरेर साधनाले, विज्ञानले, त्यागले, तपले, योग्यताले परिपूर्ण भएपछि यो महात्मा त्रिदण्डी सन्यास हुँदा अब लोक कल्याण हुन्छ भन्ने ठानेर तब विधि गर्छन्। त आज समाजमा त्यस्ता दण्डधारी सन्यासी प्राप्त गर्न दुर्लभ छ। भेषधारी जतिसुकै जहाँसुकै पाइन्छन्, तर उद्धार समाजको फेरि पनि हुँदैन। तो कुनै पनि कर्म कलियुगमा अधुरा छ। एक मात्र कर्म भगवानको नाम भक्ति। चैतन्य महाप्रभुजीले नाम भगवान नाम बिना मुक्ति हुँदैन, त्यसकारणले उहाँले सर्वसाधन सबलाई कीर्तनको माध्यम बताउनु भयो। त्यसैको एउटा सानो अंश यो इस्कोन भन्ने पनि हो। त्यसै गरी कबीरदासजीले नाम योगको बारेमै जनलाई शिक्षित गर्नुभयो। नानकजीले गुरु ग्रन्थ साहेबमा नाम भक्ति योगको बारेमा नै सम्पूर्ण गान गर्नुभयो। गोस्वामी तुलसीदासजीले पुरा रामायण नाम भक्ति योगको बारेमा लेख्नु भएको छ।
नारदजीले नारद पुराणमा हरेर नामैव नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। भगवानको नामको बिना अन्य कुनै साधनबाट पनि भवसागरबाट तर्न सकिन्न। भगवान शिवले पनि नाम भक्ति योगको नै विस्तार गर्नुभयो। माता पार्वती सदैव जन्मिने सदैव मरिरहने यस्तो अवस्थाको थिएन। एक दिन माता पार्वती शिवजीको काखमा पुगिन्। शिवजीसँग टाँसिन खोज्दाखेरि यत्रो खप्पर झुन्याउनु हुन्थ्यो शिवजीले, त्यो अड्क्यो। प्रभु यो खप्परको माला परेर राख्नुहोस् एकछिन, म हजुरको काखमा लुटुक्क भएर बस्छु। शिवजीले भने यो त हुन सक्दैन, मभन्दा पनि प्यारो तपाईँले यो खप्पर, तँभन्दा प्यारो होइन, तैँ जस्तै प्यारो हो। कसको खप्पर हो यो? तेरै खप्पर हो। अब माताहरूलाई बुढाले तेरो टाउको भनेपछि के बित्छ? माताले फेरि सोधिन्, होइन होइन मैले साँच्चै नै सोधेको भोलेनाथ, यो कसको खप्पर हो? मैले पनि साँच्चै भनेको देवी तिम्रै खप्पर हो। अब त रिस उठ्यो मातालाई कहीँ नभएको। जिब्रो लपलपाउँदै थरथर काँप्दै काली भएर म अन्तिम बार सोध्दैछु भोलेनाथ, यो खप्पर कसको हो? सत्य भन्छौ कि भन्दैनौ? भोलेनाथले पनि भन्नुभयो, देवी यो सत्य भनिरहेको छु, तेरै खप्पर हो। त्रिवाचा जब भोलेनाथको भयो, तीन वचन भोलेले भगवान शिवले बोल्नुहुन्न, तब देवी डरले थरथर काँप्दै हात जोडे भने, नाथ मलाई सम्झाउनुहोस् कसरी मेरो यो खप्पर भयो भन्दाखेरि भोलेनाथले भन्नुभयो, देवी म तिमीलाई धेरै प्रेम गर्छु, तर जति प्रेम गरे पनि के गर्नु, तिमी मरिहाल्छौ, तिम्रो लास लिएर म घुम्छु दुनियाँभरिमा, सबै त गलेर खतम हुन्छ, मेरो हातमा एउटा खप्पर रहन्छ, त्यसैको मैले माला उनेर लगाएको। नरमुण्ड माला जो भगवान शिवको गलामा तपाईँहरूले देख्नुहुन्छ त्यो माता पार्वतीको। माता पार्वतीले यी सब वृत्तान्त, म कथाको लामो जाँदिनँ, सार वस्तु बुझ्नुहोस्। यी सब वृत्तान्त सुनिसकेपछि आँखाभरि आँसु पारेर भनिन्, भोलेनाथ हजुरले मलाई साँच्चै प्रेम गर्नुहुन्छ भन्ने कुरा मैले पत्याएँ। यदि प्रेम नै गर्नुहुन्छ भने हजुर चाहिँ अजर अमर नमर्ने, म चाहिँ बार बार मर्ने। हजुरमा के सामर्थ्य छैन, मलाई पनि त अमर गर्न सक्नुहुन्छ नि। तब भोलेनाथले भन्नुभयो, देवी तिमीलाई अमर गर्नको लागि मैले धेरै उपाय गरेँ, तिमीले मलाई पत्याउँदिनौ, बुढा हो भनेर हेपिहाल्छौ, यही फलाने त हो भनिहाल्छौ। मैले अनेक उपाय गरेँ, आफूले गर्दा उपाय लागेन। याद गर, अमरनाथको गुफामा मैले तिमीलाई अमर रामायण सुनाएको थिएँ कि थिइनँ? भोलि अँ सुनाएको थिएँ। त्यतिखेर त तिमी निदाइहाल्यौ, वास्ता गरेउ न। अनि सुगाको अन्डाले सुन्यो र त्यो सुखदेव भएर प्रकट भयो। फेरि दक्षिण भारतमा कर्नाटकमा गएर अगस्त्य ऋषिसँग मैले भन्दा लागेन भनेर अगस्त्य ऋषिसँग गएर तिमीलाई मैले यो अमर कथा सुनाएँ, अमर रामायण सुन्न लाएँ। तिमी निदाइहाल्यौ। पछि भगवान रामले अवतार लिँदा सन्देह गर्यौ, सीताको भेष धारण गरेर परीक्षा लिन गयौ। त्यसपछि दक्ष प्रजापतिको यज्ञमा हाम फालेर मर्यौ र अहिले पार्वती भएर जन्मेकी छेउ। यी सबै वृत्तान्त बताएपछि अनि माता पार्वतीले आँखाभरि आँसु पारेर, ओहो भोलेनाथ, मैले साह्रै दुःख दिएछु, अब म हजुरको अवज्ञा गर्दिनँ, अब मलाई चाहिँ उपदेश दिनुहोस्, कसरी मेरो कल्याण हुन्छ। तब रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। हे सुन्दर विचार भएकी पार्वती सुन, भगवान नाम राम नाम भन्दा यो संसारमा अर्को दयालु कृपालु उद्धार गर्नेवाला अर्को केही उपाय छैन। लोकको समस्त प्रकारको दुःख निवृत्ति गर्नेवाला, दरिद्रताको नाश गर्नेवाला, महाभयङ्कर रोगको नाश गर्नेवाला, दुर्भिक्षको निवारण गर्नेवाला, महाउत्पातको नाश गर्नेवाला र जीवलाई उद्धार गर्नेवाला एकमात्र भगवान नाम श्री राम नाम हो। तब यसरी राम नामको महत्त्व बुझेपछि अनि माता पार्वती बाबा भोलेनाथको साथ बसेर अनि नाम जप सुरु गरिन्, जसको प्रभावले यति प्रसन्न शिवजी हुनुभयो कि आफ्नो अर्धभाग नै माता पार्वतीलाई दिएर अर्धनारेश्वर कहलाउनु भयो। एक दिन शिवजीको प्रसाद खाइँदैन किन?
कि माता पार्वतीले श्राप दिनुभयो। राम अर्चनको प्रसाद लिएर नारदजी वैकुण्ठ शिवलोक पुग्नु भएछ, खुसीको मारे शिवजीले खाइदिइहाल्नुभयो, उनको भाग राख्न बिर्से। त उनले श्राप दिन्, भगवानको प्रसाद मलाई नदिकन खानुभएकोमा तपाईँको प्रसाद जो खान्छ कुत्ता होस्। फेरि शिवजीले मातालाई प्रसन्न गर्न नियमित राम अर्चन गर्नुहुन्छ। त यसरी गणेशजी प्रथम पूजनीय नाम प्रसादले भए। अति भयङ्कर हलाहल बिख राम नामको द्वारा पिएर कण्ठमा राख्नुभयो शिवजीले। यो रामायणमा सबै प्रमाणहरू छन्। हजारौँ हजार चारौँ वेद छौ शास्त्र 18 पुराणका यी प्रमाण हुन् कि नाम भक्ति योग बिना जीवको कल्याण हुँदैन। तर यो नाम जप कसरी गर्ने त, यो कुरा त मानियो। त हामी त दुई माला चार माला गरेर हुन्छ भन्दा भगवान भन्नुहुन्छ सतत निरन्तर अखण्ड स्मृतिमा नाम हुनुपर्छ। सतत स्मृति अखण्ड कसरी हुने त यो त सम्भव छैन। तब भगवान स्वयं रामानन्दाचार्यजीले कबीरदास, रैदास, धन्ना, मीरा, नामदेव, ज्ञानदेव, तुकाराम आदि महापुरुषहरूलाई यस लुप्त भइसकेको ब्रह्मविद्या महायोगको उपदेश गर्नुभयो। त्यस बखतमा यसलाई सुरत शब्द योग भनिन्थ्यो। यसमा के हुन्छ त भन्दाखेरि जब गुरु कृपा हामी माथि हुन्छ तब हाम्रो मूलाधार चक्रमा अधोमुख भएर बसेकी योग माया, परमात्माको दुईटी शक्ति छन्, एउटी अविद्या माया जसले संसारको रचना गर्छिन् र जीवात्मालाई संसारको खाल्टोमा फसाइरहने काम, क्रोध, मद, मोह, मत्सर, डाह, ईर्ष्याले ग्रसित बनाउने काम यो गर्ने वाली मायाको नाम हो अविद्या माया। अर्की माया हुन् विद्या माया। उनले व्यक्तिमा बुद्धि, विवेक, विद्या र सत असत विवेचनको सामर्थ्य दिन्छन्। उनको दुई भेद छ, एक योग मायाको स्वरूप, एक विद्या मायाको स्वरूप। त्यो योग माया चाहिँ प्रत्येक जीवको मूलाधारमा अधोमुख भएर बस्छन्। यो रहस्य हाम्रा ऋषिमुनिले थाहा पाएपछि त्यस मूलाधारमा बसेको शक्तिलाई माथितिर फर्काउँदा योग माया बन्छ, तलतिर फर्काउँदा भोग माया बन्छ। त्यो भोग मायाले जगतको भोगमा डुबाउँछ, माथितिर फर्काइदिएपछि योग माया बन्छन्। योग मायाले परमात्मासँग मिलाउँछ। जब त्यो शक्ति माथिबाट उठेर नाभिभन्दा माथि उठ्छ तब त्यो भक्ति कहलाउँछ। नाभिभन्दा तल रहन्जेली त्यो शक्ति कहलाउँछ। मूलाधारमा छौन्जेली ती अविद्या कहलाउँछन्। एउटै मायाको अनेक रूप छ। यो ध्यान दिएर एकदम बुझ्नुपर्ने कुरा हो। मूलाधार चक्रमा जब आधार शक्ति, कुण्डलिनी शक्ति, योग शक्ति, पराग शक्ति, चित्त शक्ति, महाशक्ति, राधा शक्ति, सीता शक्ति इत्यादि, लक्ष्मी शक्ति, दुर्गा शक्ति भनेर जो शक्ति भनिन्छन् ती तल अधो भएर बसेको अवस्थामा व्यक्तिको बुद्धि पशुवत हुन्छ, हाम्रो मन त्यहाँ हुन्छ। बाल्यकालमा मनुष्यको मन मूलाधारमा रहने हुनाले पशु जस्तै वृत्ति हुन्छ। पशुले त्यही थलोमा खान्छ, त्यसैमा दिशा पिसाब गर्छ। बालकको पनि त्यही ओछ्यानमा दिशा पिसाब गर्छ, आफैले दिशा पिसाब गरेर आफै उठाएर खान थाल्छ। किनकि हुन त उही मनुष्यको बच्चा हो। त्यतिखेर उसको मन मूलाधारमा उसको शक्ति पूर्ण तलतिर फर्केर बसेकी हुनाले त्यो वृत्ति पशु वृत्ति आउँछ। त्यही बालक जब अलिकति ठुलो हुन्छ, बालक रूपमा आउँछ जब, तब त्यो शक्तिको चेतना अलिकति माथि बढ्छ, तर अवस्था चाहिँ तलै फर्केको हुन्छ। मनको केन्द्र नाइटोभन्दा मुनि हुन्छ। त्यस अवस्थामा व्यक्तिको विचार राक्षसी विचार हुन्छ। दैत्य, दानव, निशाचर, राक्षस भनेर जो भन्छौँ यसलाई आसुरी वृत्ति भनिन्छ। जे भेटे पनि भाँच्ने, फुटाउने, टुट्ने, तोड्ने, सबै मै इकट्ठा गरौँ, मै लाउँ, मै खाउँ मात्रै। त्यो बालकको हेर्नुहोस् त, अलिकति शैशवकालबाट ठुलो भइसकेपछि जतिसुकै किम्ती चिज होस् तपाईँको चिड्याममा हानेर फुटाइदिन्छ। अब हेरेको हेरे निलो पिरो हुनु पर्यो। जस्तै राम्रो खेलाउन दिए पनि एकैछिनमा उसले तोडीफोडी गरिहाल्छ। किनकि त्यो बेलामा बालक अवस्थामा हाम्रो मन नाइटो मुनि रहेको हुन्छ। हाम्रो चेतनाको विकास त्यहाँसम्म मात्रै, अर्ध विकास त्यो पनि तलतिर फर्केर भएको हुन्छ, जसले गर्दाखेरि हामीमा आसुरी वृत्ति आउँछ। जब हामी अलि ठुलो हुन्छौँ, किशोर अवस्था, यौवन अवस्थातिर प्रवेश गर्छौँ, तब हाम्रो चेतना नाभिसम्म आइपुग्छ। नाभिसम्म आएको चेतनामा उसको मन मिश्रित हुन्छ, अलिकति दया, अलिकति रक्षा भाव, अलिकति उदण्डता, अलिकति आसुरी भाव, अलिकति देव सुर भाव, दैवीय भाव, अलिकति जिज्ञासा, अलिकति क्रोध, यी सबै मिसिएको अवस्था यो मानव अवस्था हो। नाइटोभन्दा तल चेतना यो असुर अवस्था हो, त्योभन्दा तलको चेतना पशु अवस्था हो। यो तीन अवस्था र तीन शरीर हाम्रो जन्मदेखि खुल्दै आउँछ उमेरको विकासको साथसाथ। हाम्रो शरीरमा पाँच कोष, हाम्रो आत्मा पाँच कोषले ढाकिएको छ। पहिलो अन्नमय कोष, यो स्थूल शरीर हो। दोस्रो मनमय प्राणमय कोष जो सूक्ष्म शरीर हो। तेस्रो मनोमय कोष जो कारण शरीर हो। बाँकी दुईटा कोष हाम्रो खुलेको हुँदैन। हाम्रो मनको गति आम जनमानस, आम जीवात्माहरूको मनोगति नाभिसम्म मात्रै हुन्छ। यहाँसम्म भएको हुनाले हामी अलिकति मानव व्यवहार पनि गर्छौँ अनि मूलाधार र नाभि, मूलाधार र नाभि गरिरहन्छ। मूलाधारमा मन गएको बेला हामी फोहोरी हुन्छौँ, नुहाउँदैनौँ, धुवाउँदैनौँ, मुखसुख ब्रस गर्दैनौँ, बुङ बुङ काखी गनाइरहेको हुन्छ। अनि जे पायो सिनु फिनु सबै जे खाने नखाने सब खाइदिन्छौँ, फोहोरी हुन्छौँ हामी। मन जब अलिकति उठेर नाइटोको मुनिपट्टि आइपुग्छ त्यतिखेर पद पनि मेरे, प्रतिष्ठा पनि मेरे, सम्पत्ति मेरे, धन मेरे, आमा बाउदेखि लिएर सब मेरा दास बनुन्, मेरो अधीनमा हुनुन्, मेरो मुठीमा रहोस् भन्ने वृत्ति आउँछ, आसुर वृत्ति। फेरि अलिकति जब नाभिमा हाम्रो मनको क्षेत्र आउँछ, चेतनाको चेतना, त्यतिखेर अलिकति दान गरौँ, अलिकति मठ मन्दिर बनाइदिउँ, अलिकति चाहिँ बाटो बनाइदिउँ, वृक्ष लगाइदिउँ, यो भाव आउँछ। पानी पिलाइदिउँ, भोके नाङ्गेलाई खुवाइदिउँ, लुगा लगाइदिउँ भन्ने दया दानको भाव आउँछ। यो तीन अवस्था हाम्रो एक एक क्षणमा बदलिरहन्छ, तलमाथि तलमाथि जस्तो सङ्गत गर्दै जान्छौँ अनि तलमाथि भइरहन्छ। दुष्टको सङ्गत गर्ने बित्तिकै नाइटो मुनि झरिहाल्छ, दुष्टता आइहाल्छ। अनि अज्ञानीहरूको सङ्गत कुसङ्गत गर्ने बित्तिकै पशुवृत्ति आइहाल्छ, निकृष्ट भइहाल्छ, हत्या हिंसा मार काट इत्यादिमा उसको मन रुचि बढ्न थाल्छ। फेरि नाभि मण्डलमा आइपुग्दा अनि ए बाबु तिमीले त दया गर्नुपर्छ, तिमी त राम्रो मान्छे, असल मान्छे भने त ए हो त नि भन्छ, हौसिहाल्छ, दान गर्न पनि पुगिहाल्छ, दयालु पनि भइहाल्छ, मठ मन्दिरको संरक्षण पनि बनिहाल्छ। फेरि एक अधिकारमा पनि ल्याउनको लागि तम्सिहाल्छ। यो गतिविधि हाम्रो यो भइ नै रहन्छ। अब यहाँबाट हाम्रो जीवन मानवताको उत्थान यहाँबाट आरम्भ हुन्छ। हाम्रो चेतनालाई, हाम्रो मनलाई नाभिभन्दा माथि उठाउनुपर्छ। नाभिभन्दा जब अलिकति चेतना माथि उठ्छ तब हामीमा देववृत्ति आउँछ। त्यसमा दोष पनि देख्ने, गुण पनि देख्ने, तर दोष ग्रहण नगर्ने, गुण ग्रहण गर्ने अनि अरूको लागि सहायता गर्ने यो देववृत्ति हो। जब मनको चेतना हाम्रो छातीसम्म अनाहत चक्रमा आइपुग्छ व्यक्ति, त्यो देववृत्तिले युक्त हुन्छ। दोष गुण दुइटै देख्छ, तर गुण ग्रहण गर्छ, अवगुण छोडिदिन्छ। यो देववृत्ति हो। अब जब यसको पनि विकास भएर हाम्रो चेतना कण्ठ चक्र विशुद्ध चक्रमा आइपुग्छ, हाम्रो मनको गति यहाँ आइपुग्छ, तब व्यक्तिमा शिववृत्ति हुन्छ। दया, करुणा, प्रेम, त्यागले खचाखच भरिएको हुन्छ। आफ्नो जीवन परमार्थको लागि, आफ्नो धन परमार्थको लागि, लोक कल्याणको लागि आफूलाई समर्पित गर्छ। त्यागी बन्छ, सन्त बन्छ, महन्त बन्छ, महापुरुष बन्छ। यसरी ऊ साधुता गुण उसमा भरिन्छ। ऊ देख्दा साक्षात शिव स्वरूप जस्तो एकदम दयालु, सहनशील, कृपालु हुन्छ र आफ्नो छाला काटेर पनि अर्काको दुःख निवारण गर्नेवाला भन्छ। ध्यान दिएर सुन्नुहोस् है, यो कुरा एकदम महत्त्वपूर्ण छ। म यो संक्षेपमा भन्दैछु। जब यसबाट पनि उठेर हाम्रो मन आज्ञा चक्रमा आइपुग्छ, ऊ सदा शिवको मङ्गल स्वरूप हुन्छ सदैव। यस्ता सन्त महात्माहरू, यस्ता व्यक्तिहरू पेन्टवाला भए पनि, धोतीवाला भए पनि, साडीवाला भए पनि, स्त्री भए पनि, पुरुष भए पनि, जुनै कुलको भए पनि ऊ जहाँ जान्छ ती मङ्गल गर्छ। सबलाई पवित्र तुल्याउनेवाला साक्षात शिव स्वरूप हुन्छ। यस्ता पुरुषको दर्शन गरेर पनि हाम्रो मनमा चेतनता, पवित्रता जागेर आउँछ। सब पंक्ति पावनो भवति, ऊ देश देश पुरा गाउँलाई पवित्र गर्नेवाला हुन्छ। यस्ता महापुरुषहरू सपुतो भवति, कुलको तार्नेवाला हुन्छ। यस्ता महापुरुष जुन कुलमा जन्मिन्छन्, जननी कृतार्था वसुन्धरा पुण्यवतीं च धन्या कुलम पवित्रम जननी कृतार्था, सब धन्य हुन्छन्, मातृ कोख धन्य हुन्छ। जब हाम्रो मनको चेतना यहीँसम्म मात्रै हो, यहाँसम्म विज्ञानमय कोष छ, नाइटोसम्म अन्नमय कोष, प्राणमय कोष र मनोमय कोष छ। नाइटोबाट माथि आज्ञा चक्रसम्म विज्ञानमय कोष छ। अब यहाँबाट एक कपाल बराबर पनि हाम्रो मन माथि सर्ने बित्तिकै मन नामको वस्तु नष्ट हुन्छ। अब त्यहाँ पवित्रतम दिव्य ज्ञान ज्योति प्रकाशित हुन्छ, जसलाई परम विवेक भनिन्छ। यहाँबाट जब यो मनको उत्थान माथितिर हुन्छ तब त्यो नरबाट नारायण, जीबाट शिव त बनिसकेको हुन्छ यहाँ पुग्दै, त नरबाट नारायणको स्वरूपमा ऊ अगाडि बढ्छ। तब ऊ नारायण साक्षात नारायण स्वरूप हुन्छ। तब आनन्दमय कोषमा प्रवेश गर्छ। आनन्दमयो यी ब्रह्म, ब्रह्म आनन्दमय, हाम्रो आत्मा आनन्दमय छ। यो मनुष्य जीवन हामीले त्यसको लागि प्राप्त गरेको। यो कसरी सम्भव छ त? आजको कलियुगमा बिग्रेको खानपान र यो गतिविधि, बिग्रेको संस्कार र शिक्षामा यो सम्भव छैन। आफ्नो पुरुषार्थबाट म गर्छु भन्न यो सम्भव छैन। एक व्यक्ति कोही खुट्टा छैन, लङ्गडो छ, तँलाई उसलाई चार तलामा माथि चढ्नु छ भने कसैको बुई चढ्नु पर्यो कि त लिफ्ट चढ्नु पर्यो। त अब यसको लागि के चाहियो त भन्दा गुरु कृपा मार्ग चाहियो। त्यो हो यो महायोगको मार्ग। महायोगबाट जसरी एउटा प्रज्वलित दीपकबाट अर्को नजलेको दियो बालिन्छ, त्यसै गरी भगवानको भक्ति प्राप्त गरेका श्रोत्रिय ब्रह्मनिष्ठ समाधिस्थ महापुरुषले जब कृपा दृष्टि गर्नुहुन्छ त हाम्रो तल फर्केर बसेको मूलाधारको शक्तिलाई माथितिर बिउजाइदिनुहुन्छ। यसो गर्ने बित्तिकै प्राण अपान उदान व्यान समान यो पाँचौँ प्राण मिलेर चाहिँ 72,000 नाडीको भित्र दगुर्छन् ती र जो पनि रोग शोक ताप जति छन् शरीरका रोगहरू निचोडेर निकालेर फ्याँकिदिन्छ। अनेक रोगबाट 80% रोग हाम्रो साधनाबाट निको हुन्छ, तर 20% रोग चाहिँ औषधि डाक्टरी उपचार गर्नुपर्ने हुन्छ। आज WHO को पनि मान्यता छ कि धेरै जसो रोग मानसिक कारणले हुने गर्दछ। 80% रोग चाहिँ मानसिक कारणले हुन्छ भनेर WHO ले यसको प्रमाण नै जारी गरिरहेछ। त त्यो उपचार मानसिक रूपले हुन्छ, त्यो भनेको अन्तर्शक्ति जागृतबाट मात्रै हुन्छ। त्यो अन्तर्शक्ति जब हामीमा सहज गुरु कृपा हुन्छ तब त्यो सुसुप्त भएर तल फर्केर बसेको शक्तिलाई जगाउँदा पाँचौँ प्राणको उत्थान माथि क्रमशः हुँदै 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 जान्छ र पहिले पञ्चप्राणले 72,000 नाडी शुद्ध गर्छ अनि सुषुम्नाको मार्ग खोल्न थाल्छ। त्यतिखेर हामीमा आँखाबाट त्यसै बर्बर बर्बर आँसु झर्न थाल्छ, खितिथिति हाँसी उठ्न थाल्छ, वा वा गरेर रुन थाल्छ अथवा नृत्य गर्न थाल्छ अथवा अनेक आसनको मुद्राहरू गर्छ अथवा प्राणायामहरू हुन थाल्छ। विविध प्रकारको भस्त्रिका प्राणायाम, शीतली प्राणायाम, काकाक्षी प्राणायाम, शीत नाडी शोधन प्राणायाम, भस्त्रिका, उज्जाई, भ्रामरी, यो अनेक प्रकारको प्राणायाम हामीभित्र हुन थाल्छ। र त्यसरी सुषुम्ना जस्तो जस्तो भेदन हुँदै जान्छ, मा भगवती पराशक्ति योग माया कुण्डलिनी जो अलादिनी शक्ति हुन् ती भक्ति स्वरूपा बनेर मूलाधारभित्र पस्छिन्। तपाईहरूले चाहिँ गरुड पुराणमा सुनेको होला, चित्रगुप्तले चाहिँ मरेपछि खाता पल्टाएर हेर्छ अनि उसको कर्म लेखाजोखा अनुसार 84मा पठाउँछ, नरकमा पठाउँछ। त्यो चित्रगुप्त भनेको हामीभित्रको चित्रनाडी हो। त्यो चित्रनाडीमा कुण्डलिनी पुगेर हाम्रो जति पनि जन्म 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 जन्मान्तरको जति पनि कर्म संस्कार छन् त्यसलाई चबाइदिन थाल्छ। तब भक्तिका 64 लक्षण हामीमा प्रकट हुन्छ। तब योगका 84 लक्षण, 84 आसन हामीमा प्रकट हुन्छ। हठयोगको क्रिया हुन थाल्छ, मन्त्रयोगको क्रिया हुन थाल्छ, लययोगको स्थिति प्राप्त हुन्छ अनि राजयोगको स्थिति प्राप्त हुन्छ। यी सबै क्रमले महायोगद्वारा अङ्ग अङ्ग हाम्रो शुद्ध बुद्ध हुँदै मन स्थिर, शान्त, प्राण स्थिर हुन्छ, जसले गर्दा हामीभित्रको अनेक प्रकारको नेगेटिभिटी जति पनि छन् त्यो एक एक प्रत्येक दिन पर पर जाँदै जान्छ। अनि त्यो त्यो प्रकारको खान पान, उठन बसन, व्यवहार विचार, सङ्गत यी सबै छुटेर पवित्र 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 हुँदै यसै जुनीमा, यसै जन्ममा, यसै शरीरमा हामीले प्रत्यक्ष आत्मा अनुभूति गर्दै ईश्वरको साक्षात्कार गरिन्छ। एउटा अर्को रोम रोमबाट जुन अहिले हामीले साधना गर्दाखेरि रकार मकारको साथमा ओमकार सहित हामी नामको अभ्यास भित्र 72,000 नाडीमा पठाउँदैछौँ। यही जब कुण्डलिनी उठ्दाखेरि अनि भगवान नाम शक्तिबाट उठ्ने हुनाले पुरा शरीरमा यति आनन्दपूर्वक अजपाजप चल्छ कि तपाईले हिँडिरहँदा, बोलिरहँदा, खाइरहँदा, डुलिरहँदा, सुतिरहँदा, जागिरहँदा, सपना अवस्थामा हर समय रोम रोमबाट तपाईको परम प्रियतम इष्टदेवको नाम जाप भइरहन्छ। त्यति मात्र होइन, तपाईलाई एकछिन चकमन्न आफू आनन्दमा बस्नु पर्यो, शान्त हुने बित्तिकै गन न न न न न अनहद नाद, भगवान श्रीकृष्णले बजाएको दिव्य बाँसुरीको ध्वनि, भगवान नारायणले बजाउनु भएको शङ्ख ध्वनि, भगवान गणेशजीले बजाउने मृदङ्गको ध्वनि, माता सरस्वतीले बजाउने सितार वीणाको ध्वनि, शिवजीले बजाउने डमरुको ध्वनि, हनुमानजीले बजाउने करतालको ध्वनि, यी दिव्य नादहरू सुनेर बाहिर हाम्रो सामान्य कलाकारले बजाउँदा त कति आनन्द आउँछ र हामी हल्लिन थाल्छौँ हैन। उतिखेरै जब ब्रह्मनाद हाम्रो भित्र सुरु हुन्छ तबको आनन्द कल्पना गरी साध्य छैन। तब हाम्रो यो बाहिर भट्किनेवाला मन, विषयतिर जानेवाला हाम्रो यो मन क्रमशः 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 भित्र आत्मासँग जोडिन्छ, त्यसलाई सुरति भनिन्छ। सुरति जब आत्मासँग जोडिन्छ तब हाम्रो बाह्य चेतनाले त्यो शब्द सुन्छ, त्यसलाई सुरति शब्द योग यानि महायोग भनिन्छ। यसैलाई पिजरे पडो सुवा रोग पीडा नहीं दे व्यापे, रोम रोम ररंकार उचरन्त बाणी, श्रवण सुनत गुरु के शब्द सुजाने। फेरि वेदका ध्वनिहरू जसरी गगन मण्डलमा ऋषिमुनिहरूले ध्यानमा बसेर सुनेका थिए त्यो सब हामी सुन्न सक्छौँ। यो यस्तो दिव्य ब्रह्मविद्या आज हजुरहरूले प्राप्त गर्नुभएको छ। यसलाई 6 महिनाको कमाई जीवनभर खाई यसको अभ्यास हामीले कुनै बिना परिश्रम निरन्तर प्राप्त गरेको दिनदेखि एक दिन पनि नछोडिकन दिनमा 2 पल्ट 3 पल्ट अथवा एकैपल्ट भए पनि निरन्तर यदि 300 घण्टा पुरा गर्छौँ सत्सङ्गको साथमा भनेदेखि जसलाई अपनाउनु भएको छ भगवान्ले, मेरो ग्यारेन्टी छ, यदि उसको स्थिति परिवर्तन भएन भने मसँग प्रश्न गरे।